नमस्कार, आज म आइक्यू सेट नम्बर 12 लिएर उपस्थित भएको छु। आज हामी पर्सेन्टेज सम्बन्धीका समस्याहरू सोल्भ गर्नेछौँ। सर्वप्रथम प्रतिशत भनेको के हो? प्रति सयलाई प्रतिशत भनिन्छ, अर्थात् हर डिनोमिनेटर 100 भएको भिन्नलाई के भनिन्छ? प्रतिशत भनिन्छ। जस्तै 50/100 भनेको 50% वा 10% इक्वल टु 10/100। प्रति सयलाई प्रतिशत भनिन्छ। यक्स प्रतिशतलाई भिन्नमा परिवर्तन गर्न यक्सलाई 100ले भाग गर्नुपर्छ। जस्तै 50%लाई भिन्नमा लानको लागि 100ले डिभाइड गर्दा कति हुन्छ? 50 दुना 100 भनेपछि 1/2 भिन्नमा भयो। कुनै भिन्न यक्स बाई वाइलाई प्रतिशतमा परिवर्तन गर्न यक्स बाई वाइलाई 100% ले गुणन गर्नुपर्छ, अर्थात् यक्स बाई वाइलाई x by y into 100% गर्नुपर्छ। जस्तै 3/4लाई प्रतिशतमा लान 100%ले के गर्नुपर्छ? गुणन। सो 25 चौका 100, 3 इन्टु 25 इक्वल टु 25 तिया 75, 75%। त्यस्तै अब केही समस्याहरू, केही सम क्वेसनहरू सोल्भ गरौँ। पहिलो प्रश्न छ हाम्रो 260को 25% कति हुन्छ? 260को 25% भनेपछि 260को 25% इक्वल टु कति हुन्छ? सो को मिन्स मल्टिप्लिकेसन 25/100, 25 चौको 100 अनि 4ले यसमा डिभाइड हुँदा 6 चौक 24 बाँकी 2, त्यसपछि 4 पञ्चे 20 भनेपछि 65 रहेको छ। 260को 25% भनेको 65, अप्सन नम्बर बी। प्रश्न नम्बर 2, 800को 40%को फेरि 20% कति हुन्छ? सो 800को 40% भनेपछि 40/100 इन्टु फेरि 20% कति हुन्छ? 20% कति हुन्छ? माथि कतिवटा जिरो, तल चारवटा जिरो छ भने माथि पनि चारवटा जिरो क्यान्सल हुन्छ, 2 3 4। अब सबैको मल्टिप्लाई 4 दुनी 8, 4 दुगुनी 8, अठी अठी 64, सो 64, 64। त्यस्तै प्रश्न नम्बर 3, यक्सको 30% बराबर 72 हुन्छ भने यक्सको मान कति हुन्छ? यक्सको मान कति हुन्छ? 3 नम्बरको यक्सको 30% बराबर यदि 72 हुन्छ भने यक्सको भ्यालु कति भयो? सो 30/100 equal to 72 or x into 30 equal to 72 into 100 or x equal to 72 into 100 by 33, एउटा जिरो क्यान्सल, 3ले डिभाइड हुँदाखेरि 3 2 जा 6, यसमा बाँकी 1 अनि 3 चौका 12 भनेपछि 24 इन्टु 10 भनेपछि 240। सो 240 रहेको छ यसको अप्सन, अप्सन नम्बर बी 240। यक्सको भ्यालु कति आयो हाम्रो? यक्सको भ्यालु 240। प्रश्न नम्बर 4, यदि 1 घन्टाको वाई प्रतिशत बराबर 1 मिनट 12 सेकेन्ड हुन्छ भने वाई बराबर कति हुन्छ? 4 नम्बरको सोलुसनहरू, यदि 1 घन्टाको वाई प्रतिशत बराबर 1 मिनट 12 सेकेन्ड हुन्छ भने वाई बराबर कति हुन्छ? सो 1 घन्टाको वाई प्रतिशत इक्वल टु 1 मिनट 12 सेकेन्ड। अब यहाँ हेर्नुहोस् त, 1 घन्टालाई मिनटमा लाँदा कतिले मल्टिप्लाई गर्नुपर्छ? 60ले। फेरि यसलाई सेकेन्डमा लाने, फेरि 60ले। अब यो भयो सेकेन्डको वाई प्रतिशत भनेपछि वाई बाई 100। अब यसलाई 1 मिनट भनेको 60 सेकेन्ड प्लस 12 सेकेन्ड, सबैलाई एउटै युनिटमा लग्नुपर्छ। सो सेकेन्ड सेकेन्डमा लाँदा अब 3600 इन्टु वाईको y by 100 equal to 60 र 12 कति? 72, और दुईटा zero cancel, y equal to 72 by 36 भनेपछि 36 दुगुना 72। सो why equal to कति आयो? Y equal to 2।
वाइ बराबर कति हुन्छ? 2 हुन्छ, अप्सन नम्बर ए। त्यस्तै प्रश्न नम्बर 5, यदि 120 कुनै सङ्ख्याको 20% छ भने उक्त सङ्ख्याको 120% कति हुन्छ? तपाईँहरू कमेन्ट गर्नुहोला। Thank you.